नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु शिक्षक सेवा आयोगले बागमती प्रदेशको माध्यमिक तथा निम्न माध्यमिक तहको परीक्षा केन्द्र सम्बन्धी चाहिँ एउटा अत्यन्तै जरुरी सूचना प्रकाशन गरिएको छ। उक्त सूचना लिएर चाहिँ उपस्थित भएको छु। म यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई बागमती प्रदेशको माध्यमिक तथा निम्न माध्यमिक तहको परीक्षा केन्द्र चाहिँ कहाँ कहाँ रहेको छ त, कुन कुन विषयको कहाँ कहाँ रहेको छ त, यी सम्पूर्ण कुराको म जानकारी तपाईहरुलाई दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर बागमती प्रदेशको माध्यमिक तथा निम्न माध्यमिक तहको परीक्षा केन्द्र सम्बन्धी सूचना भनेको छ। यस आयोगबाट 2078 साल मङ्सिर 29 र पौष 7 मा प्रकाशित सूचना अनुसार माध्यमिक र निम्न माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षा सामान्य प्रदेश स्तरमा मिति 2078 साल चैत 15 र 17 गते दिनको 11 बजे मकवानपुरमा सञ्चालन हुने भनिएकोमा परीक्षा समन्वय समिति हेटौँडाको मिति 2078 11 2 को निर्णय अनुसार उक्त जिल्लामा सञ्चालन हुने परीक्षा जिल्लाको भौतिक पूर्वाधार नपुग भएकोले माध्यमिक र निम्न माध्यमिक तहको नेपाली र अङ्ग्रेजी विषयको परीक्षा चितवन जिल्लामा र बाँकी विषयको परीक्षा पूर्ववत सूचना अनुसार मकवानपुर जिल्लामा नै सञ्चालन हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। भनेपछि यहाँ माध्यमिक तह र निम्न माध्यमिक तहको नेपाली र अङ्ग्रेजी विषयको परीक्षा चाहिँ चितवन जिल्लामा हुने रहेछ। बागमती प्रदेश अन्तर्गत रहेको यो माध्यमिक र निम्न माध्यमिक तहको नेपाली र अङ्ग्रेजी विषयको परीक्षा चाहिँ चितवन जिल्लामा हुनेछ र त्यसदेखि बाँकी विषयको चाहिँ परीक्षा चाहिँ मकवानपुर जिल्लामा नै हुनेछ भनेर चाहिँ यसरी यो सूचना प्रकाशन गरिएको छ। आजको जानकारीमूलक भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching my video.